न्याय सम्पादन चाहिँ बेलका नगरपालिकाको मैले भन्नुपर्दा चाहिँ असाध्यै राम्रो छ। मलाई लाग्छ आठवटै पालिकामध्ये सबैभन्दा बढी मुद्दा दर्ता हुने पालिका पनि बेलका नगरपालिका हो र बढी नै मुद्दा फर्सुट हुने पालिका पनि बेलका नगरपालिका नै हो भन्ने मलाई लाग्छ। त्यो चाहिँ अन्य तथ्याङ्कहरूले पनि त्यो देखाइराखेको छ। अनि अब न्याय सम्पादनको सिलसिलामा चाहिँ कस्तो छ भने सुरु सुरुमा चाहिँ यो न्याय समिति स्थापना भएपछि सबै खालको मुद्दा चाहिँ न्यायिक समितिले नै मिलाइदिइहाल्छ भन्ने किसिमको भ्रम पर्यो समुदायमा, नागरिकहरूमा। तर यो अर्धन्यायिक निकाय हो। यसले सम्पूर्ण कानुनका सम्पूर्ण कुराहरू चाहिँ न्याय समितिले सम्पादन गर्न कानुन सम्मत मिल्दैन। यो स्थानीय सरकार सञ्चालन ऐनको 47 को दफा 1 र 2 दुईटा चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले नै सम्बोधन गरेको कुराहरू छ। त्यो कुराहरू मात्रै हामीले 47 को दफा 1 को हामीले निरूपण गर्न सक्छौँ। 47 को दफा 2 अन्तर्गत मेलमिलाप गराउने भनेर भन्छ। त्यो अनुसार चाहिँ हाम्रो अहिले निरूपण भन्दा पनि मेलमिलाप अलिक बढी छ। मेलमिलाप गराउनु पर्ने मुद्दाहरू, प्रकृतिका मुद्दाहरू चाहिँ अलिक बढी आउँछन्। जस्तै अब हजुरको यहाँ लेनदेनको कुराहरू पनि आइरहेको छ होइन। अब त्यसै गरिकन अलिकति यो सात सिमाना किचौलोको कुराहरू पनि आइरहेको छ। अनि त्यसै गरिकन यो सामान्य के भन्छ ठगीको कुराहरू पनि आइरहेको छ होइन। त्यो कुराहरू अलिक बढी छ। त्यो कुरा चाहिँ हामी मेलमिलापको माध्यमबाट नै समाधान गरिरहेका छौँ। हाम्रो मेलमिलापकर्ताहरू हाम्रो प्रत्येक वडामा 3 जना मेलमिलापकर्ताहरू हुनुहुन्छ भने नगर स्तरीय मेलमिलापकर्ताहरू हामीसँग 4 जना छ। यहाँ सेड्युल पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र हामीले नगरमा मेलमिलाप गराउनु पर्ने मुद्दाहरू चाहिँ अब मेलमिलापकर्ताहरू सिलेक्सन गरेर उहाँहरू मार्फत नै सहजीकरण गरेर मेलमिलाप गराउने गरेका छौँ। र कतिपय मुद्दाहरू चाहिँ हामीले वडामै पठाउने गरेका छौँ। अब हजुरको टाढा टाढा वडाबाट चाहिँ यो सामान्य विवादहरू छलफलको लागि न्यायिक समितिमा आउनको लागि नै उहाँहरूलाई समय टाढा हुने होइन, समय धेरै लाग्ने। अब त्यहीमाथि पनि पक्षहरूले आफ्नो एक एउटा साँची अथवा देख्ने मान्छेहरू लिएर आउँदाखेरि चाहिँ उहाँहरूलाई आर्थिक भार पनि बढी पर्ने भएकोले गर्दाखेरि चाहिँ हामी प्रारम्भिक चरणको चाहिँ मुद्दाहरू सहजीकरण गर्ने, मिलाउने, छलफल गर्ने कुरा चाहिँ वडा तहमै गर्नुहुन्छ। यदि वडाले मिलाउनु भयो भने वडाले मिलाएको रेकर्डहरू यता पठाइदिनुहुन्छ। त्यसलाई हामी नगरपालिकामा दस्तावेजीकरण गर्छौँ। र वडामा मिलाउन नसकेको कुरालाई फेरि उहाँहरूले चाहिँ त्यहाँ भएका छलफलका सबै गतिविधिहरूलाई एड गरेर चाहिँ नगरपालिकातिर फेरि न्यायिक समितितिर सिफारिस गर्नुहुन्छ। अनि फेरि हामी यहाँनिर चाहिँ उहाँहरूलाई चरणबद्ध रूपमा मेलमिलापको सेसनहरूमा राखेर छलफल गराएर मेलमिलाप गराउने गरेका छौँ। र कतिपय मुद्दाहरू चाहिँ अब निरूपण गर्नुपर्ने खालको मुद्दाहरू चाहिँ निरूपण पनि हामीले गरेका छौँ। तर अधिकांश निरूपण गरेर फैसला गर्नुभन्दा चाहिँ दुवैजनाले मेलमिलापको माध्यमबाट चाहिँ मिलाएर पठाउँदाखेरि चाहिँ उहाँहरूको सम्बन्ध फेरि पुरानो जस्तो हुने, राम्रो हुने, समुदायमा किसिमको सद्भाव कायम हुने भन्ने हिसाबले चाहिँ हामी बढीभन्दा बढी चाहिँ मेलमिलाप गराउनेतिरै लाग्छौँ, निरूपणतिर गराउनेतिर कमै लाग्छौँ। हुँदै नभएको कुरामा र 47 को दफा 1 हामीलाई गर्नु भनेर चाहिँ निर्देशन दिएको कुराहरू चाहिँ हामी निरूपण पनि गराउने गरेका छौँ।
यो लैङ्गिक हिंसाको मुद्दाको प्रकृति र यसको फर्छौटको अवस्था चाहिँ कस्तो छ अहिले?
अब लैङ्गिक हिंसाको चाहिँ कस्तो छ भने श्रीमान श्रीमती बिचको अब चाहिँ खाना लाउन नदिएको कुराहरू होइन। खासमा हामीले यहाँनिर फर्सुट गर्नुपर्ने कुरामा खाना लाउन नदिने, घरबाट निकाला गर्ने होइन, अब मानसिक यातना दिने जस्ता कुराहरूलाई चाहिँ हामीले उनलाई निरूपणै गर्न सक्छौँ होइन, आदेशै गर्न सकिन्छ। अब त्योभन्दा बाँकी अङ्गभङ्ग हुने गरी कुटपिट गर्ने कुराहरू भयो होइन। अब त्यस पछाडिबाट चाहिँ अन्य खालको चाहिँ इन्जाम लगाउने, मतलब आरोप लगाउने खालको कुराहरू भयो। यस्ता खालको कुराहरू चाहिँ अब कतिपय कुराहरू चाहिँ न्यायिक समितिको क्षेत्र अधिकारभित्र नपर्ने खालको मुद्दाहरू चाहिँ हामी मेलमिलापको सेसनहरूमा राख्ने गर्छौँ। कतिपय इलाका प्रहरी कार्यालयको सहयोग पनि माग्ने गरेका छौँ र उहाँहरूबाट चाहिँ पनि हामीलाई सहयोग हुन्छ। र कतिपय अवस्थामा चाहिँ उहाँहरूलाई हामीले पुनर्स्थापना गराउनुको लागि पनि दीर्घकालीन सेवा हाउसमा अन्त के भन्छ यो तुरन्त राख्नुपर्ने सेफ हाउसहरूमा राखेर पनि उहाँहरूलाई हामीले सम्बोधन गर्ने गरेका छौँ। अब यो चाहिँ कस्तो छ भने यहाँको हिंसाको केसहरू चाहिँ अलि बढी हाम्रो यहाँ आएको केसहरू चाहिँ अहिले महिलाहरूमा चाहिँ किशोरीहरूको मुद्दा अलिक बढी छ। किशोरीहरूको मुद्दा अलिक बढी छ। अहिले चाहिँ तपाईँको अलिक सानो उमेरको नानी बाबुहरू चाहिँ अब भागेर बिहे गर्ने होइन, अनि त्यस पछाडिबाट चाहिँ अब सानै उमेरमा बिहे गरेको छ, परिपक्वता छैन, अनि घरमा फेरि बेमेल हुने, त्यो खालको घटनाहरू अलिक बढी छ। जस्तै अनि महिलाहरूको कुराकानी गर्दाखेरि अस्ति भर्खरै मात्रै वडा नम्बर 8 मा एकजना श्रीमानले आफ्नो श्रीमतीले आगोले जलायो र अन्तिममा उहाँको मृत्यु भयो। अनि अब त्यस्तो खालको केसहरू पनि छ यहाँनिर। अनि अहिले चाहिँ अलिकति जबरजस्ती गर्ने केसहरू पनि यहाँ अलिक बढ्दो देखिएको छ, त्यो पनि आफन्तहरूबाट होइन, त्यस्तो खालको केसहरू छ। अब त्यो चाहिँ कतिपय हामीले जग्गाको केस त हामीले यहाँ के कुरा गर्ने कुरै भएन, त्यो चाहिँ अदालतको सहयोग मार्फत हामीले उहाँहरूलाई चाहिँ कानुनी न्याय दिलाइरहेका छौँ। अब श्रीमान श्रीमती बिचको बेमेल, श्रीमान श्रीमती बिचको चाहिँ घर झगडा, यस्तो खालको केसहरूमा चाहिँ हामीसँग मनोसामाजिक परामर्शकर्ता बहिनीहरू पनि हुनुहुन्छ, हाम्रो कर्मचारी साथीहरू पनि हुनुहुन्छ। उहाँहरूसँग उहाँहरूले काउन्सिलिङ गरेर, उहाँहरूले परामर्श गरेर पटक पटक मेलमिलापको सेसनहरूमा राखेर चाहिँ मिलाएर पठाएको घटनाहरू धेरै छ। मिलाउन सक्नेहरू, मिलाउन नसक्ने केसहरू चाहिँ हामीले सहजीकरण गरेर जिल्ला अदालतसम्म पठाएर पनि न्याय चाहिँ दिने काम गरिरहेका छौँ।
यो वैदेशिक रोजगारीमा अब धेरै ग्रामीण क्षेत्र पनि छ, धेरै मान्छेहरू जानुहुन्छ। यो वैदेशिक रोजगारीबाट सृजित समस्याहरूको चाहिँ कस्तो यहाँ आइपुग्छ समस्याहरू?
अब वैदेशिक रोजगारबाटको चाहिँ खास गरिकन अलिक ठगीमा परेको कुराहरू धेरै आएको छ होइन।
हजुर हजुर।
अनि अब श्रम शोषण भएको कुराहरू पनि आएको छ। अनि अर्को कुरा चाहिँ अब वैदेशिक रोजगारमा श्रीमानहरू गएको र अनि श्रीमतीहरू चाहिँ यहाँ समस्यामा परेको कुराहरू पनि आएको छ आउन चाहिँ होइन। तर त्यो केस त्यति धेरै हाम्रोमा अहिले देखिएको छैन। हाम्रोमा चाहिँ वैदेशिक रोजगारको चाहिँ ठगीमा परेको कुराहरू आइरहेको छ। अब वैदेशिक रोजगारको ठगीमा परेको कुराहरू चाहिँ हाम्रो न्यायिक समितिको क्षेत्र अधिकारभित्र नपर्ने भएकोले गर्दा उहाँहरूलाई हामीले समन्वय गरेर अदालतसम्म जाने खालको वातावरण सिर्जना गरिदिएका छौँ। अनि अब त्यसै गरिकन अब कतिपय अवस्थामा चाहिँ वैदेशिक रोजगारमा गएका परिवारहरूको कारणले गर्दाखेरि घरमा भएका परिवारहरूमा आएको समस्याहरू चाहिँ कहिलेकाहीँ चाहिँ मान्छेले यत्तिकै लाछना लगाएको पनि देखिएको छ। कतिपय कुराहरू चाहिँ अलिक त्यस्तै हो कि जस्तो पनि देखिएको छ। तथापि पनि अब बिगार्ने भन्दा चाहिँ जोड्नु सबैभन्दा राम्रो भन्ने हामी त्यसो भन्छौँ। त्यसो भएकोले गर्दाखेरि चाहिँ यस्ता खालको सामान्य कुराहरूलाई आफूले आफ्नो गल्तीलाई स्वीकार गरेर आगामीदेखि राम्रो गर्ने प्रयास गरेर चाहिँ मिलाएर पनि पठाएका छौँ। वैदेशिक रोजगारमा हाम्रोमा अरूभन्दा पनि त्यो ठगीकै कुराहरू चाहिँ अलिक बढी आएको छ।
तपाईँ बेलका नगरपालिकाको अब यो चाहिँ संयोजक पनि हुनुहुन्छ न्यायिक निकायको, होइन?
हजुर।
तपाईँलाई के लाग्छ आफू आत्मादेखि अब यसो समीक्षा गर्दाखेरि वास्तवमै स्थानीय तहमा यो न्यायिक समितिको चाहिँ तपाईँले खुलेर काम गर्न पाउनु भएको अवस्था छ कि छैन? यसलाई अझ प्रभावकारी चाहिँ बनाउन कस्ता कस्ता निकायहरूले तपाईँलाई अलिक सहयोग गर्नु पर्ला जस्तो लाग्छ?
अब खासमा चाहिँ कस्तो छ भने न्यायिक समितिको कुराकानी गरिरहँदाखेरि चाहिँ अघि पनि मैले हजुरलाई सुरुमा पनि भने, न्यायिक सम्पादन अब यो एउटा छुट्टै एउटा चाहिँ यो प्रोसेस हो, एउटा छुट्टै प्रक्रिया हो। तर यहाँ हाम्रो न्यायिक समितिलाई चाहिँ अलिकति फरक ढङ्गले हेर्ने गरिएको छ होइन। तपाईँको एउटा सरकारमा तिनवटा चाहिँ व्यवस्थाहरू हुन्छ, एउटा व्यवस्थापकीय, एउटा कार्यपालिका, एउटा न्यायपालिका। साँच्चीकै सरकार भनेको चाहिँ स्थानीय सरकार हो जसमा तिनवटै व्यवस्थाहरू छ। यो न्यायिक समिति भनेको चाहिँ कसैबाट परिचालित अथवा कसैबाट निर्देशित अथवा कसैले यसलाई चाहिँ एउटा आफ्नो अधीनमा राख्छु भन्ने खालको कुरा हुँदैन यो होइन। यो आफैमा स्वतन्त्र एउटा यो व्यवस्था हो। तर यहाँ बुझाइ चाहिँ कस्तो भने उहिलेको पञ्चायती व्यवस्थामा पञ्चहरूले छलफल गरे जस्तो तरिकाको छलफलको गतिविधि जस्तो यो बुझाइ भएको छ। न्यायिक समितिले छलफल गरेको कुराहरू, न्यायिक समितिले सम्पादन गरेको कुरा सिधै सिधै न्यायिक समितिले नै कार्यान्वयन गर्ने होइन। तपाईँको अहिले सबै एउटा समस्या के आएको छ, न्यायिक समितिले जे निर्णय गर्छ त्यो निर्णय चाहिँ न्यायिक समितिले नै कार्यान्वयन गर्नुपर्छ भन्ने कुराहरू मान्छेको दिमागमा छ। तर त्यसो होइन। न्यायिक समितिले न्याय सम्पादन गरेको अथवा फर्चेट गरेका अथवा चाहिँ निरूपण गरेका मुद्दाहरू, फैसला गरेको मुद्दाहरू चाहिँ कार्यपालिकाले कार्यान्वयन गर्ने हो। खासमा हामीले यो कतिपय मुद्दाहरू हामी निरूपण गऱ्यौँ, अब कानुन भएन भने हामीले सिधै त्यो चाहिँ कहाँ पठाउने त कार्यपालिकामा पेस गर्ने भने पछाडि त्यसको सम्पूर्ण कार्यान्वयन गर्ने जिम्मेवारी कसको हुन्छ त कार्यपालिकाको हुन्छ। तर हाम्रो बुझाइ यहाँ त्यस्तो छैन, त्यो सिस्टम नै यहाँ छैन कि न्याय समितिले चाहिँ सम्पादन गरेको कुराहरू चाहिँ न्यायिक समितिले के गर्छ त्यो उपमेयरले जान्दछ भन्ने जस्तो खालको अन्य जनप्रतिनिधिहरू मेयर साहबहरू पनि त्यसरी पन्सिने गरेको देखिन्छ होइन। त्यो धेरै ठाउँमा त्यस्तो छ। तर यो चाहिँ खासमा चाहिँ के भने न्याय समितिले के काम गर्नु हुने, के काम गर्नु नहुने, कस्ता कस्ता किसिमको मुद्दा, कस्ता कस्ता प्रकृतिका मुद्दाहरू चाहिँ न्याय समितिले के अरे सम्पादन गर्ने भन्ने कुरा त कानुनमा प्रष्ट उल्लेख छ। त्योभन्दा फाल्टो हामीले गएर केही पनि गर्न सक्दैनौँ होइन। त्यसो भएकोले गर्दाखेरि यहाँ आग्रह पूर्वाग्राही ढङ्गले पनि हामी छलफल गर्न सक्दैनौँ, किनभने यो अर्धन्यायिक निकाय हो, यो कानुनसम्मत चल्छ यहाँ भएका मुद्दाहरू र यहाँ भएका मुद्दाहरू निरूपण भइसकेका मुद्दाहरूलाई कार्यान्वयन गर्ने टोटल्ली जिम्मा भनेको कार्यपालिकाकै हो। त्यो सिस्टम बसी पनि सकेको छैन। एउटा चाहिँ हजुरको कार्यपालिका न्यायपालिकाप्रति चाहिँ जवाफदेही बन्नुपर्छ भन्ने एउटा कुरा। अर्को चाहिँ स्थानीय प्रशासनहरूले पनि अलिकति सहयोग गर्नुपर्ने हुन्छ। हुन त नगर सरकार आफै एउटा सरकार, उसको आफूसँग प्रहरी छ भन्ने कुरा पनि छ। तर हाम्रो स्थानीय सरकारले राखेका परिचालन गरेका नगर प्रहरीहरू चाहिँ सरकारी तवरबाट आएका प्रहरीको जस्तो चाहिँ यहाँको पब्लिकले त्यसलाई लिँदैन।
त्यसो भएकोले गर्दा कतिपय केसहरूमा हामीले स्थानीय प्रहरी प्रशासनको सहयोग माग्नुपर्ने हुन्छ। हामी तपाईँहरू मात्र त कार्यालय होइन, तपाईँले भनेको सबै मान्नुपर्छ भन्ने के छ र, नगर प्रहरीलाई पठाउनुहोस् न तपाईँको भन्ने जस्तो खालको कुरा पनि आउँछ। अर्को निकाय चाहिँ स्थानीय प्रहरी प्रशासनले पनि सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। र अर्को चाहिँ कस्तो छ भने पछाडि हामीले काम गर्न कहाँनिर अलिकति असजिलो छ भने यो न्याय समितिमा सम्पादन गर्नुपर्ने कुराहरूको पनि प्रष्ट कानुनी व्यवस्थाहरू छैन। के भएन भने के गर्ने भन्ने खालको कुराहरू छैन, होइन? जस्तै हामीले अदालत फैसला गऱ्यौँ, अब फैसला गरेपछि जस्तै अदालतले फैसला गरेको केसहरू कार्यान्वयन भएन भने उसको जायजथा रोक्का गर्नेदेखि लिएर धेरै कुराहरू हुन्छ, त्यसको अभ्यास हाम्रोमा कम छ। त्यही माथि पनि अर्को कुरा समस्या के छ, जनप्रतिनिधिहरू, हामी जनताबाट निर्वाचित जनप्रतिनिधिले चाहिँ एउटा सरकारी निकायको अदालतले गरेको जस्तो तरिकाले हामीले गर्न पनि सकिँदैन। त्यसो भएकोले गर्दाखेरि चाहिँ न्याय समितिले फैसला गर्ने कुरा छुट्टै छ, त्यसको कानुनको पाटो चाहिँ टोटल्ली एउटा छुट्टै न्यायिक प्रशासनिक निकाय हुनुपर्छ। न्याय पालिकाले सम्पादन गरेको कुराहरू जसरी अदालतमा हुन्छ त्यो खालको प्रोसेसमा यहाँ पनि जानुपर्छ भन्ने त्यो भइदियो भने हुन्छ जस्तो लाग्छ। र अर्को चाहिँ हाम्रो यो कोशी प्रदेशकै कुराकानी गऱ्यो भने कोशी प्रदेशमा 137वटा पालिका, 137वटा पालिकाकै न्याय सम्पादन सम्बन्धी काम गर्ने तौर तरिका चाहिँ फरक फरक छ। त्यो हुनु हुँदैन। एक ठाउँमा त्यही केस एक तरिकाले छलफल हुन्छ र फैसला हुन्छ र कानुन हुन्छ, अर्को पालिकामा त्यही केस अर्को तरिकाले छलफल हुन्छ, अर्को तरिकाले कानुन भइरहेको हुन्छ। र तयारको लागि धेरैपल्ट हामी छलफलमा बसेका छौँ। कोशी प्रदेशको त्यो मस्यौदा टेबल पनि अब चाँडै गर्छ होला। देशभरि यो कोशी प्रदेशभरि चाहिँ न्याय सम्पादनको चाहिँ प्रोसेसहरू तौर तरिकाहरू एउटै हुनुपर्ने तरिकाको एउटा मस्यौदा तयार भएको छ। त्यो मस्यौदा उप छलफल चलिरहेको होला मलाई लाग्छ। टेबल हुनुपर्ने हो, टेबल भएको मैले बुझेको छैन, होइन? यदि त्यो मस्यौदा चाहिँ टेबल भएर त्यो पारित भयो भने चाहिँ फेरि कोशी प्रदेशभरि चाहिँ एकै खालको चाहिँ न्याय सम्पादनको सेवाहरू सञ्चालन हुन्छ, त्यो चाहिँ तुरन्त हुनुपर्छ भन्ने एउटा त्यहाँ त्यो भयो भने सजिलो हुन्छ। र अर्को चाहिँ अब स्थानीय सरकार सञ्चालयले प्रष्ट न्यायपालिकाको अवधारणा चाहिँ सिर्जना गर्यो, परिकल्पना गर्यो, तर कर्मचारीको परिकल्पना गरेन। हेर्नु, अब हामी त यहाँको जनप्रतिनिधि त हजुरको कानुन पढेको त कोही पनि हुँदैन, होइन? अब धेरैजसो मान्छे त कानुन नपढेकै मान्छेहरू गएको छ। तर अब त्यसैको लागि भोलि हामीले कुन मुद्दाको हदम्याद के हुने, होइन, त्यसको प्रोसेस के हुने, अनि अब तिनीहरूलाई म्यादको कुराहरू के हुने, हदम्यादको कुराहरू के हुने, तारिकको तारिक दिने लिने यस्ता खालका कुराहरूको विषयमा पनि चाहिँ तपाईँको चाहिँ प्रष्ट कानुन नबुझेको बुझेको मान्छे नहुँदाखेरि अप्ठ्यारो पर्ने। अब यहाँ हामीले त्यही भएकोले गर्दा एउटा कानुनी सल्लाहकार न्याय समितिको लागि चाहिन्छ भनेर राखेको। अब कानुनी सल्लाहकार राखेको सबै खर्चहरू चाहिँ सरकारले बिर्जी निकालिदिने। हेर्नु, सरकारले आफैले परिकल्पना गरेको संयन्त्रमाथिको चाहिँ आफ्नै खालको आफ्नै गतिविधि चाहिँ फरक छ यहाँनिर। अब न्याय सम्पादन चाहिँ स्थानीय तहबाट हुनुपर्छ भनेर परिकल्पना गरे पछाडि न्याय सम्पादनको कार्य सम्पादनलाई चाहिँ कार्य के भन्छ कार्यान्वयन गर्नुको निमित्त कानुन पढेको मान्छे चाहिन्छ भन्ने पनि त परिकल्पना गर्नुपर्ने हो नि त। अब त्यो छैन। अब हामीले तत्काल चाहिँ एउटा कानुनी सल्लाहकार हामीले राखेका छौँ, त कानुनी सल्लाहकारले दिएको सुविधा चाहिँ टोटली बिर्जीहरू आएको कुराहरू छ। त्यो पनि सरकारले चाहिँ तुरुन्त एउटा चाहिँ न्याय समितिमा चाहिँ कार्य सम्पादनको निमित्त न्याय समितिले कार्य सम्पादन गरेको कुरालाई कार्यान्वयन गर्नुको निमित्त चाहिँ एउटा कानुन को दरबन्दी चाहिँ सिर्जना गरेर अथवा अहिले तुरुन्त चाहिँ स्थायी कर्मचारी पठाउन नसके पनि अस्थायी कर्मचारी अस्थायी कानुन विद्वानबाट भए पनि यो सेवा दिने तरिकाको चाहिँ काम भयो भने चाहिँ साँच्चीकै स्थानीय सरकारले स्थानीय तहमै नागरिकहरूलाई छिटो छरितो सहज सर्वसुलभ ढङ्गले न्याय सम्पादन दिने, न्याय दिने कुराहरू चाहिँ न्यायोचित हुन्छ कि जस्तो मलाई चाहिँ लाग्छ।
हस्।